हेलो एभ्रिवान, मेरो नाम हो बियाक र एडुनेक्स्ट नेपालको भेक्टर पार्ट 3 भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी डट प्रडक्ट र क्रस प्रडक्टको बारेमा पढ्न गइरहेको छौँ। के को बारेमा पढ्न गइरहेको छौँ अरे? डट प्रडक्ट र क्रस प्रडक्टको बारेमा। योभन्दा अगाडि मैले दुईटा भिडियो भेक्टरको पार्ट 1 र भेक्टरको पार्ट 2 ल्याइसकेको छु। यदि यो भिडियो हेरेको छैनौ र डाइरेक्ट यो भिडियोमा आइरहेको छौ भने त्यसको लागि यो भेक्टरको पार्ट 1 र पार्ट 2 हेरेर आऊ। यसको तिमीहरूले मुनि डिस्क्रिप्सन लिङ्कमा दुइटैको लिङ्क प्रोभाइड गरिदिएको छ, त्यहाँबाट त्यो दुइटै भिडियो एसेस गर्न सक्छौ है त। यो भिडियोमा हामी स्केलर प्रडक्ट यानि कि डट प्रडक्ट र क्रस प्रडक्टको बारेमा पढ्न गइरहेको छौँ र मैले तिमीहरूको रिक्वेस्टलाई मध्यनजर राख्दै यो भिडियोमा अगाडिको टपिकको पनि क्वेसन्सहरू लिएर आएको छु र एटलिस्ट यो टपिकमा हामी 8-10 वटा क्वेसन्सहरू प्र्याक्टिस गर्नेछौँ है त। ओके, र आजको टपिक भनेको चाहिँ कुनै पनि भेक्टरको प्रडक्ट हो। यो पढाउनुभन्दा अगाडि नि म एउटा सानो टपिकबाट स्टार्ट गर्छु, that is subtraction of vector। ल, सायद यो मैले पढाएको छुइनँ होला, अगाडिको क्लासमा पनि छुटेको थियो जस्तो लाग्छ र त्यही भएर म यो टपिक चाहिँ आजको क्लास म यही टपिकबाट स्टार्ट गर्छु है त। आजको क्लास म यही टपिकबाट स्टार्ट गर्छु। अलिकति अर्को कलरले लेखौँ भनेको लेख्दै लेखेन। ओके, आज हामी जुन टपिकबाट स्टार्ट गर्न आँटेको छौँ त्यो भनेको चाहिँ सब्ट्र्याक्सन अफ भेक्टर हो। अब सब्ट्र्याक्सन अफ भेक्टरको बारेमा तिमीहरूले पढेको होला हैन। So subtraction of a vector भनेको के हो एकचोटि कमेन्ट गर त सबैजना। को को कुन कुन ठाउँबाट छौ त्यो पनि कमेन्ट गर। तिमीहरू यो भिडियो कुन कुन ठाउँबाट बसेर हेरिरहेको छौ त्यो कुरा पनि कमेन्ट गर र सब्ट्र्याक्सन अफ अ भेक्टर भनेको के हो त्यो पनि कमेन्ट गर त fast fast fast. Okay, subtraction of a vector भनेको के हो भने योभन्दा अगाडिको क्लासमा नि मैले एउटा कुनै पनि भेक्टर ए छ र यहाँबाट मैले अर्को कुनै पनि भेक्टर बी बनाइदिएँ भने यो भेक्टर ए भयो, यो भेक्टर बी भयो भने यो जुन दुईटा भेक्टरको जुन रिजल्टेन्ट हुने गर्दछ नि यो भनेको यहाँदेखि यहाँसम्म हुने गर्दछ र यसलाई ट्रायङ्गल ल भनिन्छ भनेर भनिसकेको छौ। यदि यो कुरा तिमीलाई क्लिक गरेन भने पक्कै पनि तिमीले अगाडिको भिडियो हेरेको छैनौ। सबैभन्दा सुरुमा त्यो अगाडिको भिडियो हेरेर आऊ अनि यो भिडियो हेर्नु है त। यो भेक्टर ए भयो, यो भेक्टर बी भयो, रिजल्टेन्ट भेक्टर भनेको के हो? A vector plus B vector हो। अब मलाई यदि मैले vector A plus vector B गर्न त जाने, तर मैले यहाँनिर यदि vector A minus vector B गर्नुपर्ने छ भने यो जुन vector A minus vector B छ नि, यदि यो जुन vector A minus vector B छ, यो vector A minus vector B भनेको vector A plus minus vector B हो क्या। यो के लेखेको भनेको जस्तै एउटा कुनै पनि भेक्टर यदि यो डाइरेक्सनमा छ, यसलाई मैले ए भेक्टर भने भने यदि यो भेक्टरको डाइरेक्सन मैले अपोजिट बनाइदिएँ भने यसलाई म माइनस ए भेक्टर लेख्न सक्छु कि सक्दिनँ? सक्छु कि सक्दिनँ एकचोटि कमेन्ट गर त। यो कुरा लेख्न सक्छु नि होइन? यदि यो कुरा लेख्न सक्छु भने, यदि यो कुरा लेख्न सक्छु भने, यदि यो कुरा लेख्न सक्छु भने, यदि यो कुरा लेख्न सक्छु भने के गर्न सक्छु? यदि यो कुरा लेख्न सक्छु भने यो जुन बी भेक्टर छ नि, यो बी भेक्टरको यदि मैले डाइरेक्सन अपोजिट बनाएर यसलाई मैले यहाँसम्म ल्याइदिएँ र भेक्टर यसरी गयो, माइनस बी भेक्टर यसरी आयो, यो जुन नयाँ भेक्टर फर्म भएको छ यो माइनस बी भेक्टर हो भने यो दुईटा भेक्टरको रिजल्टेन्ट कहाँ हुन्छ भन त? यो दुईटा भेक्टरको रिजल्टेन्ट कहाँ हुन्छ? यो दुईटा भेक्टरको रिजल्टेन्ट भनेको त यो हुन्छ नि त, हो कि होइन? यो दुईटा भेक्टरको रिजल्टेन्ट भनेको त यो हुन्छ। अनि यो जुन रिजल्टेन्ट भेक्टर आउँछ नि, यो रिजल्टेन्ट भेक्टर भनेको चाहिँ vector A plus minus B vector हुने गर्दछ। सो कुनै पनि दुईटा भेक्टरको सब्ट्र्याक्सन भनेको एउटा कुनै पनि दुईटा भेक्टर मध्ये एउटा भेक्टरको डाइरेक्सनलाई अपोजिट बनाउने र त्यो दुईटा भेक्टरलाई एड गरिदिने र त्यहाँनिर जुन रिजल्ट निस्किन्छ त्यसलाई नि हामी सब्ट्र्याक्सन अफ अ भेक्टर भन्ने गर्दछौँ। त्यसलाई नि हामी के भन्ने गर्छौँ अरे? त्यसलाई नि हामी सब्ट्र्याक्सन अफ अ भेक्टर भन्छौँ। देख्यौ, म काफी प्रो भइसकेको छु क्या यो चलाउनको लागि नि। अब यहाँ हेर ल, तिमीहरू मध्ये सबैजनालाई यो एउटा फर्मुला थाहा छ भन्ने म एज्युम गर्छु। R equals to A square plus B square plus 2AB cos theta। यो फर्मुला कहाँबाट आयो? ट्रायङ्गल ल, प्यारेलेलोग्राम ल। यो त थाहा छ कि थाहा छैन एकचोटि कमेन्ट गर त। थाहा छ नि होइन? यो फर्मुला त थाहा छ नि। अब यदि यो थाहा छ भने A square plus B square भयो, A square plus B square लेखेँ। अब यहाँनिर हेर ल, यदि यो ए हो, यदि यो बी हो, यदि यो बी हो भने, यो ए र यो बी को बिचको एंगल मैले कसरी, यदि यो ए भेक्टर र यो बी भेक्टरको एंगल कसरी थाहा पाउने? सबैभन्दा सुरुमा मैले ए भेक्टरलाई अगाडि ल्याउनु पर्यो र यसलाई मैले थिटा लेख्न पाउँछु कि पाउँदिनँ? यो कुरा तिमीहरूमध्ये सबैजनाले बुझेको छ होला। अब यो एउटा लाइन हेर त, यदि यो थिटा हो भने यो टोटल एंगल, लाइनको टोटल एंगल कति हुन्छ? यो लाइनको टोटल एंगल कति हुन्छ? 180 हुन्छ हैन? अरे यार, यो लाइनको टोटल एंगल कति हुन्छ? यो लाइनको टोटल एंगल भनेको त 180 डिग्री हुन्छ नि त। यदि यो लाइनको टोटल एंगल 180 डिग्री हुन्छ भने, यदि यो लाइनको टोटल एंगल 180 डिग्री हुन्छ भने यतिवाला पोर्सन मात्र कति हुन्छ? 180 डिग्री माइनस थीटा लेख्न पाउँछु कि पाउँदिनँ? यो कुरा कसले बुझ्यो? जस्तै यहाँनेरि थीटा, यहाँनेरि थीटा थियो, यहाँनेरि अर्को लाइन गएको छ, यिनीहरूको टोटल एंगल भनेको 180 डिग्री हुन्छ भने, यदि यो टोटल एंगल 180 डिग्री हुन्छ भने यति एंगल भनेको त 180 डिग्री माइनस थीटा भनेर लेख्न पाउँछु नि हैन? पाउँछु कि पाउँदिनँ? मैले यही कुरा गरेको हो। अब यदि यो बी भेक्टर अपोजिट हुन्छ भने यसको बिचको जुन एंगल हुन्छ त्यो भनेको त 2ab cos 180 minus theta हुने गर्दछ नि त। यो कुरा कसले बुझ्यौ कसले बुझेनौ एकचोटि कमेन्ट गर। A square plus B square cos 180 degree minus थीटाको value भनेको, cos 180 degree minus थीटाको value भनेको -1 हुन्छ। यो कुरा कसलाई थाहा छ थाहा छैन? अब यदि अप्सनमा म्याथ लिएको छैनौ भने यहाँनिर समस्या अलिकति गराउन सक्छ है त। यदि 9-10 मा अप्सनमा म्याथ लिएको छैन भने यहाँनिर अलिकति समस्या हुन सक्छ। A minus B whole square हो नि, A square minus 2ab plus B square भनेको त A minus B whole square हो। यो र यो काटिदिए, ए माइनस बी भयो, ए माइनस बी भयो। यदि मैले एउटा कुनै पनि भेक्टर ए छ, भेक्टर बी छ, यदि भेक्टर ए र बीमा एउटा कुनै पनि भेक्टरको डाइरेक्सनलाई अपोजिट बनाइदिएँ भने त्यो जुन भेक्टरको रिजल्टेन्ट हुन्छ त्यो भनेको चाहिँ A plus vector A plus minus B vector हुन्छ। र त्यसको यदि मैले रिजल्टेन्ट यानि कि म्याग्निट्युडलाई मात्रै डिनोट गर्नु पर्यो भने म त्यसलाई ए माइनस बी भनेर डिनोट गर्छु। यसमा सायद कसैलाई पनि केही समस्या छैन होला, छ कि छैन? यहाँसम्म कसैलाई केही समस्या छैन होइन? मैले सायद यो सबट्र्याक्सन अफ भेक्टरसँग रिलेटेड एउटा क्वेसन पनि लिएर आएको थिएँ होला। ल अब आऊ त यो क्वेसन सल्भ गरौँ एउटा। अब सबैभन्दा सुरुमा क्वेसन सल्भ गर्नुभन्दा अगाडि त सोलुसन र यो लेख्नु पर्यो, नभए एक्जाममा मार्क्स काटिन्छ। यही कुरा अगाडि पढ्दै आएको छ होइन। अब यो कुरा सल्भ गर्नको लागि नि यहाँनिर हेर ल, मैले यहाँनिर यो जुन डेरिभेसन गरेको छु नि, यसमा तिमीहरूले एउटा कुरा अझै पनि एङ्गलको बारेमा बुझ्न धेरै जरुरी छ। त्यो चाहिँ के कुरा हो भने जस्तै A square plus B square plus 2ab cos theta आयो नि, यहाँनिर माइनस 2ab र यहाँनिर यो जुन कस थिटा आएको छ यसलाई एकछिन मैले माइनस 2ab cos theta भनेर लेखेँ, एकछिन पख है। अरे यार, यो जुन A square plus B square minus 2ab भनेर यो जुन मेरो रिजल्ट आएको छ नि, जसलाई मैले cos 180 minus theta भनेर डिनोट गरेको छु, यसलाई म यसरी पनि डिनोट गर्न सक्छु क्या। आर, अरे फेरि लेख्दैन यार, के भइरहेछ यो बोर्ड पनि न्यू खोजिरहेछ। R equals to root under A square plus B square minus 2ab cos theta भनेर लेख्न पाउँछु कि पाउँदिनँ यो कुरा मलाई भन त। माइनस 2ab cos theta भनेर लेख्न पाउँछु कि पाउँदिनँ यो कुरा भन त। यो कुरा बुझ्छौ कि बुझ्दैनौ तिमीहरू? यति कुरा यो जुन A square plus B square minus 2ab cos theta भनेको चाहिँ यो थिटा हो क्या, कि यसलाई cos 180 minus theta भनेर यसरी यो वाला एङ्गल डिनोट गर कि तिमीहरू यो थिटावाला एङ्गल पनि डिनोट गरेर यो रिजल्टेन्ट भनेको चाहिँ A minus A vector minus B भेक्टरको हो भनेर यसरी पनि गर्न पाउँछौ है। र यो रिजल्ट युज गर्यो भने तिमीहरूलाई यस्तो खालको क्वेसन सल्भ गर्नको लागि अलिकति सजिलो हुन्छ। अब यहाँनिर के भनेको छ भने नि एउटा युनिट भेक्टर दिएको छ, यहाँनिर ए क्याप र बी क्याप भनेर दिएको छ नि त। तिमीहरूलाई अब यदि तिमीहरूले मेरो अगाडिको क्लास एकदम ध्यान दिएर हेरेको छौ भने यो कुरा तिमीहरूले सजिलै पक्रिन्छौ र जसले भेक्टरको जुन ल्याङ्ग्वेज हुन्छ नि त्यसलाई पक्रिन्छ त्यसले भेक्टरको क्वेसन सजिलै सल्भ गर्न सक्छ क्या। यो जुन ए को माथि क्याप र बी को माथि क्याप लागेको छ त्यसलाई म युनिट भेक्टर भन्छु।
हो कि होइन? हो नि, होइन? युनिट भेक्टर भनेको त त्यो भेक्टर जसको म्याग्निट्युड के हुने गर्दछ, जसको म्याग्निट्युड 1 र जसले सिर्फ सिर्फ डाइरेक्सनलाई डिनोट गर्छ, त्यस्तो खालको भेक्टरलाई म युनिट भेक्टर भन्छु। यो कुरा सायद तिमीले बुझेको छ। अब यो कुरा यदि तिमीले बुझेको छ भने यो जुन भेक्टर ए को, सरी, ए क्यापको जुन म्याग्निट्युड हुने गर्छ त्यो पनि 1 हुन्छ, बी क्यापको म्याग्निट्युड पनि 1 हुने गर्दछ। अब यो जुन A cap minus B cap भनेर रुट टू दिएको छ नि, यसलाई म यसरी लेख्न सक्छु, root under A square minus A square plus B square minus two AB cos theta भनेर लेख्न सक्छु कि सक्दिनँ? यहाँबाट equals to root under two, root under र रुट अन्डर मैले काटिदिएँ, और वानको भ्यालु ए क्यापको भ्यालु वानको होल स्क्वायर प्लस वानको whole square minus two AB cos theta हुने गर्दछ र यहाँनिर टू आयो। और वान प्लस वान भनेको two minus two AB cos theta। यति त म्याथ तिमीहरूलाई आउँछ भन्ने म आश गर्न सक्छु होला सायद। यो टू, यो प्लस टू उता जाँदा माइनस टू हुन्छ, minus two AB cos theta equals to zero भनेर हुन्छ। और कस थिटा यहाँनिर जिरो हुने गर्छ, हो कि होइन? यसलाई सल्भ गरेर यहाँबाट cos theta equals to zero, sorry, यहाँनिर cos theta equals to zero आउँछ र यहाँनिर जब थिटाको भ्यालु भनेको कस इन्भर्स जिरो भनेको यहाँबाट 90 डिग्री आउँछ। यो कुरामा कसैलाई केही समस्या छ कि छैन एकचोटि कमेन्ट गर त सबैजना, एकचोटि सबैजना कमेन्ट गर, यहाँसम्म कसैलाई केही समस्या छ कि छैन। यहाँनिर यो जुन ए क्याप र यो जुन बी क्याप भन्ने भेक्टर छ नि, यिनीहरूको बिचमा जुन यो वाला एङ्गल छ नि 90 डिग्री, मैले यो निकालेँ है। मैले यो भेक्टरको यो बी क्यापको यो मुनिको बी क्याप छ नि, जसले म माइनस बी क्याप भनेर डिनोट गर्न सक्छु, यो माइनस बी क्यापको मैले एङ्गल निकालेको होइन। मैले यो जुन माथि थिटा निकालेको छु यो त यो हो है, यो थिटा निकालेको हो। यदि यो निकाल्नु परेको थियो भने 180 माइनस थिटा भनेर निकाल्न सक्छु है त। यहाँसम्म कसैलाई केही समस्या छैन? छैन होइन। अब यहाँनिर के क्वेसनले सोधेको छ, root A plus root under थ्रीको be cap भनेर सोधेको छ। बी क्याप पनि होला छ है यहाँ है त। यसको भ्यालु निकाल भनेर सोधेको छ। अब यो निकाल्नको लागि यसरी म लेख्न सक्छु, ए क्यापको होल स्क्वायर, यहाँनिर क्याप मैले लेख्न बिर्सेछु, यो कुरा नछुटाउनु है। यहाँ काहीँ स्मल लेटर भएको छ, क्यापिटल लेटर भएको छ, यसलाई चाहिँ अलिकति तिमीहरू ध्यान दिएर हेर ल। यो अलिकति लेख्दै गर्दाखेरि मिस्टेक भयो हो, यसलाई मैले फेरि सल्भ गरिनँ ल। यसरी नै दिएको छ, यो क्यापिटल लेटर होइन स्मल लेटरै लेख ल, मैले त्यो लेख्दा लेख्दै अलिकति उ त्यो भयो। प्लस टु एबी कस थिटा हुन्छ, हो कि होइन? हो नि होइन। एक स्मल लेटर, स्मल, मेरो त्यो क्यापिटल लेटर लेख्ने बानी छ कि त्यही भएर मैले त्यही लेखिरहेको छु, बट तिमीहरू त्यस्तो नलाउनु। One square plus one square भयो, प्लस टु एबी कस थिटा भनेको त two into one into one अनि कस 90 हो नि त, हो कि होइन? कस 90, कस 90को भ्यालु कति हुन्छ? जिरो हुन्छ। भनेपछि यहाँनिर रुट अन्डर टू आयो, वान प्लस वान भनेको टू हुन्छ, रुट अन्डर टू आउँछ। यो क्वेसन तिमीहरूले यसरी गर्ने। म एकचोटि हटिदिन्छु, तिमीहरूले यदि यो कुरालाई नोट गर्नु पर्यो भने नोट गर त, फर्स्ट फर्स्ट यसलाई नोट गरिहाल अनि मलाई भन त केही कुरा लेख्नु छ कि छैन भनेर। म अगाडि बढ्न सक्छु, एकचोटि कमेन्ट गर त सबैजना, कमेन्ट गर सबैजना, कमेन्ट गर त अगाडि बढ्नु कि नबढ्नु भनेर, अनि म अगाडि बढ्छु। यो कुरा सायद तिमीहरूमध्ये कसैलाई पनि समस्या छैन होला, आज बहुत धेरै क्वेसन गर्नु छ, सो अगाडि बढौँ ल। केही समस्या छ भने तिमीहरूसँग सबैजनासँग मेरो वाट्सएप नम्बर छ, तिमीहरू वाट्सएप ग्रुपमा पनि जोइन भएको होला, त्यहाँनिर पनि मलाई सोद्धा हुन्छ। र फिजिक्सको एउटा डिस्कसन ग्रुप पनि हामीले बनाएको थियौँ, त्यहाँ पनि गएर सोद्धा भयो ल। र कोसिस गर त्यो डिस्कसन ग्रुपमा सोध्ने ल, किनभने मैले कतिजनाको रिप्लाई गरेर सक्नु भन त, तिमीहरू ग्रुपमै लगभग 400 जना पुगिसकेको छौ। 400 जनाले मलाई क्वेसन पठाउँदाखेरि मैले कहिले सल्भ गरेर सक्नु? र सकेसम्म एउटा कोसिस चाहिँ के गर भने जुन च्याप्टर म पढाउँदैछु त्योसँग रिलेटेड मात्र डाउट सोध ल, अगाडिको प्लिज नसोधिने गर। जब त्यसको भिडियो आउँछ तब म तिमीहरूको एन्सर गरिदिन्छु है त, बुझ्यौ नि? तिमीहरू बहुत बेसिक बेसिक कुराहरू सोध्छौ जुन चाहिँ अक्सर यहाँ पढाउँदैखेरि कभर गरिदिन्छु, कुरा बुझ्यौ नि? त्यो भएको कारणले गर्दाखेरि कुनै च्याप्टर पढाइसकेपछि मात्र मलाई एटलिस्ट डाउट सोध्ने गर। र तिमीहरूलाई यदि केही त्यस्तो डाउट भयो भने तिमीहरूको जुन त्यो डिस्कसनवाला ग्रुप छ त्यसमा तिमीहरूले म्यासेज गर्न मिल्छ होइन, त्यो म्यासेज गर्न मिल्छ, त्यही ग्रुपमा गएर तिमीहरूले केही सोध्न मन लाग्यो भने त्यहीँनिर सोध्नु, कुनै साथीले बुझेको छ भने त्यसको एन्सर प्रोभाइड गरिदिन्छ है त। यहाँनिर प्रडक्ट अफ अ भेक्टर लेखेको छ, यसलाई यो वाला हेडिङलाई मैले हटाएँ ल। र यहाँनिर मैले लेखेँ मल्टिप्लिकेसन अफ अ भेक्टर। अब योभन्दा अगाडि मैले कुनै पनि एउटा भेक्टरलाई स्क्यालरले मल्टिप्लाई गर्दा के हुन्छ भन्ने कुरा तिमीलाई भनिसकेको छु। अब यहाँनिर हामीले के पढ्ने हो भने यदि मैले कुनै पनि दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ भनेर पढ्ने हो। यदि मैले कुनै पनि दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दै गर्दा त्यतिखेर के हुन्छ भन्ने कुरा अब यहाँनिर पढ्ने हो। यहाँनिर हेर ल, एउटा भनेको डट प्रडक्ट भनिन्छ जसलाई स्केलर प्रडक्ट पनि भन्ने गरिन्छ, अर्को भनेको क्रस प्रडक्ट भन्ने गरिन्छ जसलाई भेक्टर प्रडक्ट पनि भन्ने गरिन्छ। अब यो जुन डट प्रडक्ट छ नि, डट प्रडक्टमा यो जुन कुनै पनि दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दै गर्दा जुन रिजल्ट हामीले पाउँछौँ नि त्यो भनेको हामीले म्याग्निट्युड मात्र पाउने गर्दछौँ। त्यो भएको कारणले गर्दाखेरि यसलाई स्केलर प्रडक्ट पनि भन्ने गरिन्छ। डट प्रडक्टबाट कुनै पनि दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दै गर्दाखेरि जुन रिजल्ट आउने गर्दछ त्यो एउटा स्केलर फिजिकल क्वान्टिटी हुने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि डट प्रडक्टलाई स्केलर प्रडक्ट पनि भन्ने गरिन्छ। यो जुन क्रस प्रडक्ट छ नि, क्रस प्रडक्टबाट जुन रिजल्ट आउने गर्छ नि कुनै पनि दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दै गर्दा त्यो एउटा म्याग्निट्युड आउँछ, अर्को भनेको के आउने गर्छ, डाइरेक्सन आउने गर्छ। अब तिमीहरूलाई मनमा होला सर यस्तो पनि हुन्छ, कुनै पनि दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दै गर्दा काहीँ स्केलर आउँछ काहीँ भेक्टर आउँछ र त्यस्तो लागेको छ। तिमीहरूलाई वर्क डनको फर्मुला थाहा छ, सानै क्लासदेखि पढ्दै आएको होला। Work done equals to force into displacement हुन्छ। यो जुन फोर्स छ यो पनि भेक्टर हो, यो डिस्प्लेसमेन्ट पनि भेक्टर हो, तर work done scalar physical quantity हो। र यदि मैले अगाडि गएर फिजिक्समा फोर्स र डिस्प्लेसमेन्टको मल्टिप्लाई गर्नु पर्यो भने त्यहाँनिर म डट प्रडक्टको युज गर्छु। यहाँसम्म कसैलाई केही समस्या छैन होला। एउटा कुनै पनि बडी छ, यो अब्जेक्टलाई मैले यसरी घुमाएँ भने यो अब्जेक्ट रोटेट गर्छ होइन, हो कि होइन? तिमीहरूले अलिकति देख्न सक्छौ। यहाँनिर यो जुन अब्जेक्टलाई रोटेट गर्दै गर्दाखेरि जुन फोर्स क्रिएट हुन्छ नि त्यसलाई म टर्क भन्ने गर्छु। अब यो टर्कको बारेमा थाहा छैन भने अहिले स्ट्रेस नलिय, तर म के कुरा बुझाउन आँट्दैछु त्यो ध्यान दिय। यो जुन टर्क जुन चाहिँ एउटा रोटेटिङ अब्जेक्टमा लाग्ने फोर्स हो जसलाई म टर्क भन्ने गर्छु। अब तिमीहरूमध्ये धेरैजनाले यसको डाइमेन्सन, युनिट्स एन्ड डाइमेन्सन पढ्दा पनि पढेको हुनसक्छ होइन, कतिजना मलाई टर्कको बारेमा सोधिरहेको थियो, बट यो 12को रोटेसनल डाइनामिक्समा आउँछ, यसको यो फर्मुलाको स्ट्रेस नलिय, तर म यहाँ के बुझाउन आँट्दैछु त्यो चाहिँ ध्यान दिय। यदि यो टर्क भनेको त भेक्टर हो नि त, र यो फोर्स भनेको पनि भेक्टर हो, र आर भनेको perpendicular distance from axis of rotation भन्छ, यो पनि भेक्टर हुन्छ क्या। यहाँनिर मैले कुनै पनि दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दै गर्दा मैले एउटा भेक्टर निकाल्नु छ भने त्यहाँनिर म क्रस प्रडक्ट युज गर्छु। कुनै पनि दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दै गर्दा मैले एउटा कुनै पनि स्केलर फिजिकल क्वान्टिटी थाहा पाउनु छ भने त्यहाँनिर म के युज गर्छु, त्यहाँनिर म युज गर्छु डट प्रडक्टको। अब यहाँनिर एकदम डिटेल वेमा हेरौँ ल, यो जुन डट प्रडक्ट हो यो के हो र यो क्रस प्रडक्ट के हो भनेर। अब यो जुन डट प्रडक्ट भनेको चाहिँ के हो यो कुरा सबैभन्दा सुरुमा चर्चा गरौँ है त। एकदम डिटेलमा हामी हेर्नेछौँ है। जस्तै यहाँ हेर, यो एउटा कुनै पनि भेक्टर भयो, यो एउटा कुनै पनि भेक्टर भयो, मैले यति मात्र बनाइदिएँ, पाउँछु नि होइन, मेरो मर्जी भाइ, जतिसुकै भेक्टर बनाऊ। यदि यो एउटा ए भेक्टर हो र यदि यसलाई मैले बी भेक्टर भने भने, यदि यसलाई मैले थिटा भन्छु भने यो वाला जुन कम्पोनेन्ट हुन्छ यो भनेको त मेरो बी कस थिटा हुन्छ, हो कि होइन? यो वाला जुन म्याग्निट्युडको लेन्थ हुन्छ यसलाई म बी कस थिटा भन्न सक्छु, सक्छु कि सक्दिनँ? यो वालालाई बी कस थिटा भन्न सक्छु कि सक्दिनँ? यहाँनिर यदि मैले ए डट बी लेखेँ भने, यदि ए डट बी लेखेँ भने ए को म्याग्निट्युड यहाँनिर त, यहाँनिर यो जुन भेक्टरको, सरी, यहाँनिर त ए भेक्टर छ नि त, यो जुन ए भेक्टर छ यो ए भेक्टरको म्याग्निट्युडलाई मैले ए भनेर लेखेँ यहाँ भयो। अनि अर्को छ बी, अनि अर्को छ कस थिटा हो। कतिवटा ठाउँमा यसरी पनि प्रुभ गरिदिएको हुन्छ, रङ चाहिँ होइन तर यो अलिकति राइट तरिका पनि होइन क्या प्रुभ गर्ने।
किन भन्दाखेरि कुनै पनि दुईटा डट प्रडक्टले के भन्छ भने यो जुन बी भेक्टर छ नि, यो बी भेक्टरले ए भेक्टरको माथि कति प्रोजेक्सन क्रिएट गर्दैछ भन्ने कुरा डट प्रडक्टले भन्ने गर्छ। के भन्छ अरे? यो जुन बी भेक्टर छ नि, बी भेक्टरले ए भेक्टरको माथि कति प्रोजेक्सन क्रिएट गर्दैछ त्यो कुरा डट प्रडक्टले भन्ने गर्दछ क्या। सो यहाँबाट म के डेफिनेसन लेख्न सक्छु भने the product of a vector magnitude to the projection of a vector along it is called dot product, is called dot product. अब यदि तिमीहरूले यो प्रोजेक्सनवाला टर्म अहिले बुझेनौ भने यसको स्ट्रेस नलिय। यो जुन प्रोजेक्सनवाला, यो यदि यो प्रोजेक्सनवाला टर्म यदि तिमीहरूले यहाँनिर मैले लेखेको बुझेनौ भने यसको स्ट्रेस नलिय। अगाडि जब फिजिक्स हामी पढ्दै जान्छौँ नि, हामी इलेक्ट्रिक फ्लक्सको बारेमा पढ्छौँ, हामी म्याग्नेटिक फ्लक्सको बारेमा पढ्छौँ, त्यहाँनिर प्रोजेक्सनको कुरा आउँछ। तर यति कुरा बुझिरख, यहाँनिर मैले डट प्रडक्ट युज गर्दै गर्दा यो जुन बी भेक्टर छ नि, सरी यहाँनिर मैले बी भेक्टर माथि बनाएको छ, यो जुन बी भेक्टर छ नि त्यो बी भेक्टरको प्रोजेक्सन कति हुन्छ ए भेक्टरमा, त्यो कुरा पनि डट प्रडक्टले भन्छ भन्ने कुरा बुझिरख। बाँकी कुरा भनेको जुन कुरा कुनै पनि दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दै गर्दा एउटा स्केलर आउँछ, त्यसलाई हामी डट प्रडक्ट हुन्छ भनेर डेफिनेसन लेख्यो भने तिमीहरूले कसैले पनि रङ चाहिँ भन्दैन अहिलेको लागि चाहिँ है। तर डट प्रडक्टले प्रोजेक्सन दिन्छ भन्ने कुरा चाहिँ याद राखिरख। यसको कुरा, यसको एप्लिकेसन जब तिमीहरू अगाडि पढ्दै जान्छौ फिजिक्स तब तिमीहरूलाई थाहा हुन्छ है त। अहिले यसको स्ट्रेस नलिय, कुरा बुझ्यौ? सो भनेपछि कुनै पनि दुईटा भेक्टरलाई मैले मल्टिप्लाई गर्दै गर्दाखेरि एबी कस थिटा आउँछ। यदि यहाँबाट मैले एङ्गल डिनोट गर्नु पर्यो भने म कसरी डिनोट गर्छु? Cos theta equals to vector A into vector B by AB भनेर डिनोट गर्छु, पाएँ नि होइन? अर थिटा इक्वल्स टु कति आउँछ यहाँनिर? Cos inverse A vector into B vector by AB हुने गर्दछ। यहाँनिर माथि भेक्टर ए भेक्टर र बी भेक्टर छ, मुनि भनेको एबी छ। यहाँसम्म सायद कसैलाई केही समस्या छैन होला। यदि यहाँसम्म कसैलाई केही समस्या छैन भने म यहाँबाट अगाडि बढ्न सक्छु। अब यहाँ हेर ल, यदि मलाई ए भेक्टर इक्वल्स टु AX I cap plus AY J cap plus AZ K cap भनेर दिएको छ र अर्को मलाई भेक्टर दिएको छ that is BX I cap plus BY J cap plus BZ K cap भनेर, then यो दुईटा भेक्टरको मैले डट प्रडक्ट निकाल्नु पर्यो भने यो दुईटा भेक्टरको डट प्रडक्ट निकाल्दै गर्दा AX into BX plus AY into BY plus AZ into BZ भनेर निकाल्न सक्छु। यहाँसम्म तिमीहरूलाई इस्यु हुँदैन होला। अब सर यो कसरी भयो भनेर भन्छौ भने जस्तै यहाँ हेर ल, I cap छ, यो I cap छ, यो जे क्याप छ। म अर्को एउटा कलर लिन्छु ल, तिमीलाई अलिकति बेटर वेमा बुझाउने, यो एकदम इम्पोर्टेन्ट कुरा हो ल। यो I cap छ, जे क्याप छ, I cap र जे क्यापको बिचको एङ्गल कति छ? 90 डिग्री छ। योसम्म कसैलाई केही समस्या छैन होला। यदि मैले एएक्स इन्टु बिवाई गर्ने हो भने त I into जे हुन्छ नि त। यदि एएक्स इन्टु बिवाई गर्ने हो भने यहाँनिर I dot जे हुन्छ, IJ cos theta हुन्छ। आई र जे को बिचमा एङ्गल कति हुन्छ? पर्पेन्डिकुलर हुन्छ, 90 डिग्री हुन्छ। यो केसमा त यो जुन छ यो त 0 आयो नि त। त्यो भएको कारणले गर्दाखेरि AX into BX plus AY into BY plus AZ into BZ गऱ्यो भने तिमीहरूको के आउँछ? स्केलर रिजल्ट आउँछ, यानि कि डट प्रडक्ट आउँछ। अब यहाँनिर तिमीहरूले एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ भने कतिजनाको बानी के हुन्छ भने जस्तै सानो क्लासमा त तिमीहरूले एक्स इन्टु वाई लेख या एक्स इन्टु वाई लेख, यो कुरा एउटै हो भन्ने तिमीहरूले बुझेको छ नि त। तर फिजिक्समा तिमीहरूले ए डट बी लेख्यौ भने, ए डट बी लेख्यौ भने, सरी ए डट बी लेख्यौ भने, ए डट बी लेख्यौ भने कस्तो जोसमा पढाएर हुन्छ, यो बोर्डै बिचमा न्यु खोजिरहेको हुन्छ क्या।
ए डट बी लेख्यौ भने यहाँनिर डट प्रडक्ट हुन्छ, डट प्रडक्ट हुन्छ भन्ने कुरा बुझिन्छ। र यदि तिमीहरूले ए क्रस बी लेख्यौ भने यहाँनिर क्रस प्रडक्ट हुन्छ भन्ने कुरा बुझिन्छ। के कुरा हुन्छ भन्ने बुझिन्छ? क्रस प्रडक्ट हुन्छ भन्ने कुरा बुझिन्छ। यहाँसम्म कसैलाई केही समस्या छ कि छैन मलाई कमेन्ट गर त। यहाँसम्म यदि कसैलाई केही समस्या छैन भने म अगाडि बढ्न सक्छु, अगाडि बढ्न सक्छु। म एकचोटि हटिँदै यो कुरालाई नोट गर ल, फर्स्ट फर्स्ट एकदम छिटो छिटो यो कुरालाई नोट गर त, यो कुरालाई नोट गर त। कति मिनटको भयो? ओके, म अगाडि बढेँ ल, अब अगाडि बढेँ है। अब मैले के भन्नु छ भने जस्तै यहाँनिर हेर त, यो जुन रिजल्ट आयो नि यो त एउटा स्केलर रिजल्ट आयो, यहाँनिर त काहीँनिर डाइरेक्सन छैन नि त, हो कि होइन भन त। सो यो जुन एबी कस थिटाले के मलाई दिने रहेछ, यो एबी कस थिटाले त मलाई के डाटा दिने रहेछ, यो जुन एबी, म पुरै लेखिदिन्छु यहाँ, ए डट बी भेक्टरको डट प्रडक्ट निकाल्दाखेरि एबी कस थिटा आयो। यो जुन एबी कस थिटाबाट मैले के मात्र थाहा पाउने रहेछु, मैले म्याग्निट्युड मात्र थाहा पाउने रहेछु। मलाई डाइरेक्सनको केही आइडिया हुँदैन, किन भन्दा यसको जुन रिजल्ट आउँछ त्यो स्केलर फिजिकल क्वान्टिटी हुन्छ। यो कुरा यदि बुझ्यौ भने नि यो कतिखेर म्याक्सिमम हुन्छ र कतिखेर मिनिमम हुन्छ मलाई त्यो कुरा बुझाइदेऊ त। कतिखेर म्याक्सिमम हुन्छ र कतिखेर मिनिमम हुन्छ भन्ने कुरा बुझाइदियौ। कतिखेर म्याक्सिमम हुन्छ, कतिखेर मिनिमम हुन्छ। यदि अगाडि फिजिक्स पढाउँदै गर्दाखेरि काहीँनिर कस आयो कुनै फङ्सनमा या साइन कुनै फङ्सनमा आयो भने त्यतिखेर तिमीहरूले कसको भ्यालु कतिखेर म्याक्सिमम हुन्छ कतिखेर मिनिमम हुन्छ भन्ने कुरा पक्ड्यौ भने त्यो कुरा कतिखेर म्याक्सिमम हुन्छ कतिखेर मिनिमम हुन्छ अटोमेटिकली आउँछ क्या। यहाँनिर जस्तै ए डट बी भनेको यदि कुनै पनि दुईटा भेक्टर एउटै डाइरेक्सनमा छ भने त्यतिखेर यिनीहरूको बिचको जुन एङ्गल छ त्यो कति हुन्छ, 0 डिग्री हुन्छ, एबी आउँछ। यो केसमा म्याक्सिमम हुन्छ जब कुनै पनि दुईटा भेक्टर एउटै प्लेनमा हुन्छ। अब तिमीहरू यहाँ सोध्दा कुनै पनि दुईटा भेक्टर एउटै प्लेनमा हुनु भनेको त तपाईँ डाइरेक्सन भन्दै हुनुहुन्छ, तर जुन रिजल्ट आउँछ त्यो त डाइरेक्सन बिना आउँछ। तर कुनै पनि दुईटा भेक्टरलाई मल्टिप्लाई गर्न त डाइरेक्सन चाहियो नि त, कुनै पनि दुईटा भेक्टरलाई मल्टिप्लाई गर्न डाइरेक्सन चाहियो, प्लस फर्मुला पनि म्याथमेटिकल इन्टरप्रिटेसनमा पनि छ नि त एबी कस थिटा भनेर, जुन त्यो थिटा छ त्यो थिटा थाहा पाउनुको लागि त कुनै पनि दुईटा भेक्टरको कमन टेल थाहा पाउनु पर्यो। सो यो दुईटा भेक्टरको कमन टेल भन्ने कुराबाट मैले एङ्गल निकाल्छु जुन चाहिँ 0 डिग्री छ, एबी आयो। अब यहाँनिर यो कतिखेर म्याक्सिमम हुन्छ, सरी कतिखेर मिनिमम हुन्छ, अरे यार मिनिमम कतिखेर हुन्छ, ए डट बी कतिखेर मिनिमम हुन्छ, जब यो दुईटा भेक्टर एक दुसरासँग पर्पेन्डिकुलर हुन्छ त्यतिखेर यिनीहरूको बिचमा एङ्गल कस 90 हुन्छ र यहाँबाट 0 आउने गर्दछ। कसैलाई केही समस्या छ यो कुरामा? कसैलाई केही समस्या छैन होइन? अब यो जुन ए र बीले जुन रिजल्ट दिन्छ नि, यो जुन ए र बीले रिजल्ट दिन्छ त्यो ए र बीले दिने रिजल्ट भनेको त स्केलर भएको कारणले गर्दाखेरि ए इन्टु बीबाट जुन रिजल्ट आउँछ त्यो बी इन्टु ए इक्वल हुने गर्दछ। र यहाँबाट म के लेख्न सक्छु भने it follow तिमीहरू ए इन्टु बी को रिजल्ट र बी इन्टु ए को रिजल्ट एउटा नम्बर एउटा म्याग्निट्युड आएको कारणले गर्दाखेरि यो इक्वल हुन्छ र यसले कम्युलेटिभ ललाई फलो गर्छ भनेर लेख्न सकिन्छ है त। अब यहाँनिर हेर ल, यो जुन ए छ यदि यहाँनिर बी प्लस सी भनेर यसरी एउटा भेक्टर छ र यहाँनिर तिमीहरूले डट प्रडक्ट गर्नुपर्ने छ भने यो केसमा एबी प्लस एसी भेक्टर हुने गर्दछ। र यहाँबाट म के लेख्न सक्छु भने it obey distributive ल भनेर लेख्न सक्छु है त, सक्छु नि होइन? यहाँसम्म कसैलाई केही समस्या छ भन त? यहाँसम्म तिमीलाई केही समस्या छ? कसैलाई केही समस्या छ? अगाडि बढ्दा भयो? अगाडि बढ्दा हुन्छ? यहाँसम्म हेर त, केही समस्या छ? छैन भनेपछि म अगाडि बढ्दा हुन्छ? अगाडि बढ्दा हुन्छ कि हुँदैन भन त मलाई? अगाडि बढ्दा हुन्छ कि हुँदैन? अगाडि बढ्दा हुन्छ कि हुँदैन मलाई त्यति कुरा भनिदेऊ न, कमेन्ट गर त सबैजना। अगाडि बढेँ ल, अब अगाडि बढेँ। म एउटा तिमीहरूसँग एउटा कन्क्लुजन डिस्कस गर्न गइरहेको छु, एउटा कन्क्लुजन ल, जुन चाहिँ डट प्रडक्टसँग रिलेटेड हो र यो कुरा तिमीहरू सबैजना कपीमा लेख्छौ र अगाडि जहाँ जहाँ यो कुरा आउँछ, यो बहुत धेरै ठाउँ आउँछ क्या, त्यही भएर मैले एकचोटि कन्क्लुजन निकालेको। सबैभन्दा पहिलो कुरा भनेको यदि तिमीहरूले कुनै पनि दुईटा भेक्टर पर्पेन्डिकुलर छ कि छैन भन्ने कुरा थाहा पाउनको लागि यदि कुनै पनि दुईटा भेक्टर perpendicular is perpendicular or not, यहाँनिर अगाडि टु लेखिदेऊ ल, कुनै पनि दुईटा भेक्टर पर्पेन्डिकुलर छ कि छैन भन्ने कुरा पत्ता लगाउनको लागि तिमीहरूले ए डट बी को कुनै पनि दुईटा भेक्टरको डट प्रडक्ट गर्छौ र यदि डट प्रडक्ट गर्दा त्यसको रिजल्ट 0 आयो भने त्यो भेक्टर पर्पेन्डिकुलर हुन्छ। त्यो भेक्टर के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। यो कसरी भन्नुहुन्छ तपाईँ, बुझाउनु पर्यो भन्छौ भने यहाँ हेर, यदि ए भेक्टर भयो, बी भेक्टर भयो, ए र बी भेक्टरको तिमीहरूले यदि ए डट बी गर्ने हो भने एबी कस थिटा हुन्छ। एबी कस थिटा भनेको कति हो? 0 हो, किन भन्दा यिनीहरूको बिचमा एङ्गल 90 डिग्री हुन्छ। ए डट बी को एङ्गल, ए डट बी को रिजल्ट तब 0 हुन्छ जब कुनै पनि दुईटा भेक्टर पर्पेन्डिकुलर हुन्छ। यदि तिमीहरूले डट प्रडक्ट, यदि अगाडि फिजिक्समा गएर काहीँ पनि कुनै पनि दुईटा भेक्टर या कुनै पनि दुईटा रिजल्ट जुन छ त्यो यदि भेक्टर हो भने त्यो पर्पेन्डिकुलर छ कि छैन भन्ने कुरा थाहा पाउनु पर्यो भने तिमीहरू डाइरेक्ट डट प्रडक्ट गर्छौ र त्यहाँबाट सजिलै थाहा पाउँछौ, किन तिनीहरूको डट प्रडक्ट यदि 0 आयो भने। पहिलो कुरा है, पहिलो कुरा। अर्को भनेको टु फाइन्ड प्रोजेक्सन, प्रोजेक्सन निकाल्नको लागि तिमीहरू डट प्रडक्टको युज गर्छौ। यो चाहिँ अब अगाडि पढ्दै जाँदा थाहा हुँदै जान्छ ल। यो अगाडि सर्कुलर मोसन जब तिमीहरू च्याप्टर पढ्छौ नि त्यहाँनिर पनि अलिकति आउँछ, एसएचएम र वेभ्स भन्ने च्याप्टर अगाडि आउँछ बारेमा, त्यतिखेर पनि आउँछ, तर मैले यहाँनिर लेखिदिइरहेको है। भेक्टर त एउटा टुल हो नि त फिजिक्समा, त्यो भएको कारणले गर्दाखेरि। अर्को भनेको नि, अर्को के को लागि युज हुन्छ? अर्को भनेको कुनै पनि दुईटा भेक्टरको एङ्गल डिटरमाइन गर्नको लागि, to determine the angle, to determine the angle, to determine the angle, angle determine गर्नको लागि युज हुने गर्दछ। यो तिनवटा कुरा तिमीलाई थाहा हुनु पर्यो है त। अब योसँग रिलेटेड एउटा न्युमेरिकल गर्ने, एउटा दुईटा न्युमेरिकल गरौँ न त ल, डट प्रडक्टसँग रिलेटेड पख है त। मैले यहाँनिर क्वेसन त लिएर आएँ जस्तो लाग्थ्यो। The magnitude of two vector is 3, what is product angle between them? Okay, यसको निकाल नि त ल। यहाँनिर के दिएको छ? कुनै पनि दुईटा भेक्टरको म्याग्निट्युड दिएको छ, त्यसको प्रडक्ट 6 हुन्छ अरे। दुईटा भेक्टरको म्याग्निट्युडको प्रडक्ट 6 हुन्छ, यसको एङ्गल निकाल भनेको छ। यो गर्नको लागि म के गर्छु भन त? यसको एङ्गल निकाल्नको लागि म कसरी निकाल्न सक्छु? कुनै पनि दुईटा भेक्टरको प्रडक्ट दिएको छ तिमीहरूलाई, त्यो दुईटा भेक्टरको के निकाल्नु पर्यो? त्यो दुईटा भेक्टरको के निकाल्नु पर्यो? प्रडक्ट निकाल्नु पर्यो, हो नि होइन? हो नि। अब यहाँनिर तिमीहरूले डट प्रडक्टकै किन लगाउने, क्रस प्रडक्ट किन लगाउने होइन भनेर यदि थाहा पाउनु छ भने, जस्तै यो त एउटा क्वेसन दिएको हुन्छ नि त, यो क्वेसन हामी क्रस प्रडक्ट पढेर डिस्कस गरौँ ल बरु, तब अलिकति आइडिया हुन्छ क्रस प्रडक्टको पनि, अनि बरु मजाले यो क्वेसनहरू जति क्वेसन छ त्यसपछि डिस्कस गरौँला ल। ल त्यो गर्दा अलिकति बेटर आइडिया हुन्छ होला, किनभने मैले तिमीलाई क्रस प्रडक्टको बारेमा थाहा पाएको छैन। अब तिमीलाई यहाँनिर त कहीँ डट प्रडक्ट निकाल, क्रस प्रडक्ट निकाल भनेर भनेको छैन नि त। अब भेक्टरलाई मल्टिप्लाई गर्दा डट प्रडक्ट र क्रस प्रडक्ट छ होइन, अब क्रस प्रडक्ट लगाइदियो भने त्यतिखेर के गर्ने भनेर फेरि यहाँ आउला, किन डटै प्रडक्ट मात्र गरेको होइन। त्यो भएर पहिले क्रस प्रडक्टको बारेमा पढौँ, त्यसपछि गरौँला ल यो क्वेसन। यहाँ हेर ल, जस्तै यहाँनिर मैले के भनेको थिएँ भने कुनै पनि दुईटा भेक्टरको यदि मैले मल्टिप्लाई गरेर मैले म्याग्निट्युड र डाइरेक्सन यानि कि एउटा भेक्टर निकाल्नु छ भने त्यहाँनिर म युज गर्छु क्रस प्रडक्ट। यसलाई म भेक्टर प्रडक्ट पनि भन्ने गर्दछु है त। यहाँनिर ए डट बी लेख्न पाइँदैन, बुझ्यौ? यो एउटा कमन मिस्टेक हो जुन चाहिँ तिमीहरूले गर्ने होइन। यहाँनिर क्रस प्रडक्ट लेख्दा A dot A cross B लेख्नु पर्यो र यसको के हुन्छ? ए बी साइन थिटा हुने गर्दछ। यो क्रस प्रडक्टको डिफिनेसनबाट आएको रिजल्ट हो है त। यति कुरा भयो, यहाँबाट अगाडि बढ्न सक्छु। यो कुरा के भनेको भने जस्तै म अलिकति थ्री डाइमेन्सनलमा यो कुरा बुझाउन खोज्छु ल। यो ए भेक्टर भयो, यो भयो बी भेक्टर। अब यहाँनिर एबी साइन थिटा त हुन्छ, तर यहाँनिर एउटा एन क्याप भनेर पनि आउँछ क्या।
यतिले यो भेक्टरको केलाई रिप्रेजेन्ट गर्छ? यतिले यो भेक्टरको म्याग्निट्युडलाई रिप्रेजेन्ट गर्छ। केलाई रिप्रेजेन्ट गर्छ? म्याग्निट्युडलाई रिप्रेजेन्ट गर्छ। यो जुन एन क्याप छ, यो एन क्यापले केलाई रिप्रेजेन्ट गर्छ? डाइरेक्सनलाई रिप्रेजेन्ट गर्छ। यहाँसम्म कसैलाई केही समस्या छ कि छैन एकचोटि कमेन्ट गर त। छैन, अगाडि बढौँ। अब यहाँ हेर ल, यो एबी साइन थिटालाई त यसको म्याग्निट्युडलाई दियो, बट एन क्यापले त यसको डाइरेक्सनलाई रिप्रेजेन्ट गर्छ नि त। अब यहाँ हेर, जस्तै यो यहाँनिर ए भेक्टर छ, यहाँनिर मैले बी भेक्टरलाई डिनोट गरेँ है त। यसलाई मैले ए भेक्टर भने, यो मार्करलाई मैले ए भेक्टर भने, यो पेनलाई मैले बी भेक्टर भने र यसलाई म यसरी थ्री डी प्लेनमा यसरी तिमीहरूको अगाडि लिएर आएँ है त। अब यहाँनिर यो यसको डाइरेक्सन थाहा पाउनको लागि म युज गर्छु right hand thumb rule. Right hand thumb rule use गर्दै गर्दा दुई प्रकारको स्टुडेन्टले मिस्टेक गर्छन् जेनेरली। एउटा भनेको जो लेफ्ट ह्यान्डले लेख्छ है, त्यसले लेफ्ट ह्यान्डको पेन छोड्छ, टपक्क लेफ्ट ह्यान्ड पक्रिन्छ, त्यो एउटा मिस्टेक भयो। राइट ह्यान्ड थम्ब रुल भनेपछि राइट ह्यान्ड युज गर्ने। अर्को कस्तो खालको स्टुडेन्टले मिस्टेक गर्छ भने जो राइट ह्यान्डले लेखिरहेको छ तर त्यो अल्छी छ र के भन्छ भने म पेन नउठाइकन डाइरेक्ट सल्भ गर्छु, डाइरेक्ट सल्भ गर्दाखेरि त्यसले लेफ्ट ह्यान्ड उठाइदिन्छ, पेन त राइट ह्यान्डले लेखेको लेखै हुन्छ, त्यहाँनिर गएर मिस्टेक हुन्छ। यो एउटा कमन मिस्टेक हो, नगर्ने। यहाँनिर हेर ल, ए भेक्टर यतातिर छ, बी भेक्टर यता छ। मैले यो भेक्टरलाई यसरी थ्री डी प्लेनमा लिएर आएँ। ए भेक्टरमा मैले हातको यो पोर्सन राखेँ, यो वाला पोर्सन, यो वाला साइड मैले यसरी हातमा राखेँ। यो तिमीहरू एकचोटि गर त, यो गऱ्यो भने मात्र अलिकति थाहा हुन्छ है। अब बी भेक्टर यता छ भनेपछि बी भेक्टरतिर म हात यसरी क्रल गर्छु, डाइरेक्सन माथितिर आयो। मैले यो ए भेक्टर र बी भेक्टरलाई यसरी बनाएको छु नि त। अब जब यसलाई म यसरी लान्छु, यहाँ हेर त, ए भेक्टरको माथि म हात राख्छु, राखेँ, ए भेक्टरको माथि मैले हात राखेँ, बी भेक्टरकोतिर क्रल गरेँ, डाइरेक्सन कता आयो? बाहिर आयो। यो जुन बाहिर आएको डाइरेक्सन छ नि, यो जुन बाहिर आएको डाइरेक्सन छ नि, यसलाई म यसरी डट भनेर डिनोट गर्छु। डट भनेको के हो भने यदि अगाडि फिजिक्समा गएर काहीँ डट लेखेको छ भने नि त्यसले डाइरेक्सन बाहिर निस्केको डाइरेक्सनलाई जनाउँछ। ल, यसलाई अलिकति मिलाएर लेख ल कपीमा, बाहिर निस्केको डाइरेक्सनलाई जनाउँछ। र यो जुन क्रस छ यसले भित्र पसेको डाइरेक्सनलाई जनाउँछ, भित्र पसेको डाइरेक्सनलाई जनाउँछ। अब यहाँनिर हेर ल, यो जुन ए क्रस बी छ नि, यसको डाइरेक्सन बाहिर आयो हो। अब यदि म यसलाई बी मान्छु र यसलाई म ए भेक्टर मान्छु, यो जुन ए भेक्टर थियो यसलाई मैले यहाँनिर राखेँ र यो जुन बी भेक्टर थियो यसलाई मैले यहाँनिर राखेँ। अब यहाँबाट यहाँ त मैले ए क्रस बी निकाल्दै थिएँ, तब यो डाइरेक्सन आयो। अब यदि म बी क्रस ए निकाल्दैछु भने कस्तो डाइरेक्सन आउँछ? यो बी भयो, यो ए भयो। अब बी र एलाई मैले फेरि यहाँनिर लिएर आउँछु, हो कि होइन? हो कि होइन? हो कि होइन भन न, हो कि होइन? यो जुन बी क्रस ए छ नि, यो बी क्रस एलाई मैले यसरी लिएर आएँ हो। अब म केमा राख्छु? यहाँनिर म बीमा राख्छु र एमा राख्छु। अब यहाँनिर यसरी म यो भेक्टरको बाहिरतिर यसको डाइरेक्सन आउँछ, बी भेक्टर ए भेक्टर यसरी आउँछ हो। यहाँनिर यो बी क्रस ए भनेको पनि यसको बाहिर डाइरेक्सन पनि आउटवर्डै आयो, यसको डाइरेक्सन पनि आउटवर्ड आयो। र त्यो भएको कारणले गर्दाखेरि कतिजना के लेख्छन् भने A cross B equals to B cross A भनेर लेख्छन्, तर यो रङ हो है, यो रङ हो। यहाँनिर कहाँ गएर मिस्टेक भयो भने, यहाँनिर कहाँ गएर मिस्टेक भयो भने, यहाँनिर कहाँ गएर मिस्टेक भयो भने नि यो हुँदैन। किन हुँदैन भने जस्तै यहाँनिर यदि ए भेक्टर छ भने, यदि यहाँनिर ए भेक्टर छ, यहाँनिर बी भेक्टर छ भने, यदि यसको तिमीहरूले डाइरेक्सन चेन्ज गर्दै गर्दा यसको मैले डाइरेक्सन ए क्रस बी गर्दा त बाहिर आयो, बाहिर आयो होइन? यो ए क्रस बी गर्दा त बाहिर आयो, बाहिर निस्किँदा म डटले डिनोट गर्छु, पाएँ। तर यदि यहीँनेरि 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 यदि मैले यहीँनेरि के गरेँ, यदि मैले यसको डाइरेक्सनलाई नै उल्टो बनाइदिएँ, यसको मैले के गरेँ, यसको मैले डाइरेक्सनलाई नै उल्टो बनाइदिएँ भने यसको जुन डाइरेक्सन हुन्छ त्यो इनवर्डको तर्फ आउँछ क्या, कतातिर आउँछ अरे? इनवर्ड, त्यसको ठ्याक्कै अपोजिट हुने गर्दछ, हो कि होइन भन त? जस्तै यहाँ हेर ल, यदि यो ए पहिले यो यतातिर ए थियो, यतातिर बी थियो, अब मैले बीलाई यता लगिदिएँ, यसलाई एलाई यता लगिदिएँ भने सबैभन्दा सुरुमा मैले कतातिर लेख्नु पर्यो? बी इन्टु ए निकाल्दैछु भनेपछि त मैले बीतिर राख्नु पर्यो नि त, हो कि होइन? बीतिर राख्दैछु भनेपछि यो प्लेन यस्तो हुन्छ र यसरी यसलाई निकाल्नको लागि मैले कसरी गर्नुपर्छ भने जस्तै यो ए डट बी छ नि, यसलाई मैले यसरी राख्नु पर्यो। यसलाई यसरी राखेर यसरी माथिवाला जुन भेक्टर छ यदि त्यसमा राखेर यसरी क्रल गर्नु पर्यो भने यो त भित्रको डाइरेक्सनमा आउँछ नि त। त्यो भएको कारणले गर्दाखेरि यो केसमा इनवर्डवाला डाइरेक्सन आउँछ। यदि मैले यसको डाइरेक्सन अपोजिट गरिदिएँ भने, यदि यसको डाइरेक्सन यदि मैले अपोजिट गरेँ भने बी क्रस ए गर्दाखेरि यसको डाइरेक्सन के आउँछ? इनवर्डवाला आउँछ है त। त्यो भएको कारणले गर्दाखेरि ए क्रस बी के भन्दै थिएँ म, A cross B not equals to B cross A हुने गर्दछ। यसले कम्युलेटिभ ललाई फलो गर्दैन भनेर भनेको हो। यो कुरा कसले बुझ्यौ, कसले बुझेनौ? यदि यो कुरा नोट गर्नु छ भने एकचोटि गएर एकचोटि घरमा तिमीहरू जहाँ बस्दैछौ त्यो त्यसरी त्यहाँनिर ट्राई पनि गरेर हेर ल, यो कुरा हुन्छ कि हुँदैन, एकचोटि ट्राई पनि गरेर हेर, झन्डै लडिन है त, झन्डै लडिन, एकचोटि ट्राई पनि गरेर हेर। अब म अगाडि बढ्न सक्छु? म अगाडि बढेँ ल, अगाडि बढेँ है त। अब मैले के थाहा पाउने भने जस्तै यहाँ हेर ल, यदि A vector equals to AX I cap plus AY J cap plus AZ K cap भनेर दिएको छ, B vector equals to BX I cap plus BY J cap plus BZ K cap भनेर दिएको छ। अब यदि मैले A dot B, A cross B को यदि मैले निकाल्नु छ भने यो केसमा म यो वाला क्वेसनलाई कसरी गर्छु? AX into BX I into I cross I है plus AX BY I into J। अब यहाँबाट सबैको गर्नु पर्यो यसरी, यो एउटा मेथड भयो है। एएक्स बिवाई अनि एएक्स बिजेड, यहाँनिर के आउँछ? I cross के है, यति लेख्न पाएँ। अब प्लस, अब त्यसरी नै एवाईले गर्ने, एवाई बिएक्स भनेको जे इन्टु I हुँदै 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 यो गर, यो गर। यहाँनिर मैले यो दुईटा भेक्टरको क्रस प्रोडक्ट निकाल्दै गर्दाखेरि मैले कसरी निकाल्नु पर्छ भने नि, जस्तै यहाँ हेर ल, ए क्रस बी गर्दा, अघि ए डट बी गर्दाखेरि त कुनै पनि दुईटा भेक्टर प्यारेलल हुँदाखेरि त त्यो केसमा के आएको थियो, त्यो केसमा कस्तो कन्डिसन आएको थियो? भेक्टर प्यारेलल हुँदाखेरि त त्यतिखेर डट प्रोडक्ट त म्याक्सिमम आएको थियो नि होइन, डट प्रोडक्ट त म्याक्सिमम आएको थियो। तर यदि कुनै पनि दुईटा भेक्टर यहाँनिर यसरी प्यारेलल छ भने नि, यो यहाँनिर लेख्छु ल म, यहाँनिर हेर, यदि ए क्रस बी छ भने यो ए अनि बी अनि साइन थिटा हुने गर्दछ। अब यो कतिखेर म्याक्सिमम हुन्छ, कतिखेर मिनिमम हुन्छ यो भन त, यो कतिखेर म्याक्सिमम हुन्छ? यो म्याक्सिमम तब हुन्छ जब थिटा इक्वल्स टु 90 डिग्री हुन्छ, यानि कि A cross B equals to A into B sine 90 हुँदाखेरि 1 हुन्छ, त्यतिखेर यो म्याक्सिमम हुन्छ। यो मिनिमम कतिखेर हुन्छ? मिनिमम कतिखेर हुन्छ? जब थिटा इक्वल्स टु 0 डिग्री हुन्छ। र A vector cross B vector equals to A B sine 0 भनेको त 0 हो नि त, हो कि होइन? साइन 0 भनेको 0 हो, हो कि होइन? यो कुरा म्याक्सिमम र मिनिमम यतिखेर हुन्छ। र यहाँनिर म के बुझाउन आँट्दै थिएँ भने जस्तै यहाँ हेर, I cap र J cap, I cap dot J cap गर्दै गर्दाखेरि मैले राइट ह्यान्ड थम्ब रुल लगाउँदा पनि आउँछ क्या। जस्तै यो I cap भयो, यो जे क्याप भयो, हो। I क्यापको माथि म राख्छु, फर्स्ट भेक्टरको माथि यो पाम राख्छु, इन्टु जे क्याप गर्दा बाहिर आयो भनेपछि यो त के क्याप भयो नि त। यो यतातिर पोजिटिभ एक्स एक्सिस, यतातिर पोजिटिभ why axis, यो I cap, यो जे क्याप, यसरी क्रल गर्दै गर्दा यो के आउँछ? यो के क्याप आउँछ। र कतिवटा बुकमा यसरी लेखिदिएको हुन्छ, I dot जे गर्दा यसरी के क्याप आउँछ भनेर। बुझ्यो कि बुझेन? यसरी मैले यदि I cap dot J cap, I cap dot J cap, I cap dot J cap गर्दाखेरि I cap cross, sorry, I cap cross J cap गर्दै गर्दा यहाँनिर के क्याप आउँछ। यो कुरा तिमीहरूले बुझ्यौ होला।
भनेपछि यो केसमा हामीले के बुझ्नुपर्ने हुन्छ भने, यो केसमा हामीले के बुझ्नुपर्ने हुन्छ भने जहाँ जहाँ I dot जे हुन्छ त्यहाँनिर के क्याप हुन्छ, जे क्याप डट के क्याप गर्दा I cap हुन्छ, तर राइट ह्यान्ड थम्ब रुल पनि अब तिमीलाई लगाउन आउँछ होला। तर जहाँ जहाँ I into I हुन्छ नि त्यहाँनिर जिरो हुने गर्दछ। र यसलाई तिमीहरू सल्भ गर ल, यसलाई सल्भ गर। यो कुनै पनि दुईटा भेक्टरलाई सल्भ गर्ने मेथड नम्बर 1 हो। यो के हो अरे? मेथड नम्बर 1 हो। यसलाई सल्भ गर ल यहाँभन्दा अगाडि चाहिँ। अब यति चाहिँ तिमीहरू मल्टिप्लिकेसन गर्छौ भन्ने म आश गर्छु है त। यहाँबाट सल्भ गर्न सक्छौ होला है त। यो कुरा मैले बुझाएँ। अब मेथड नम्बर 2 भनेको चाहिँ के हो भने नि, मेथड नम्बर 2 भनेको चाहिँ कसरी निकाल्न सकिन्छ भने जस्तै A vector equals to AX I cap छ प्लस AY जे क्याप छ प्लस AZ के क्याप छ र अर्को एउटा बी भेक्टर छ that is बराबर BX I cap plus BY J cap plus BZ K cap भनेर दिएको छ भने यदि मैले ए क्रस बी निकाल्नु पर्यो भने यो केसमा म डिटर्मिनेन्ट मेथडको युज गर्छु। I जे के यसरी लेख्छु, यहाँनिर एएक्स AY AZ लेख्छु, यहाँनिर बिएक्स बिवाई र बिजेड भनेर लेख्छु। अब यसलाई फर्दर सल्भ गर्नको लागि यदि मैले I क्यापको डाइरेक्सन थाहा पाउनु छ भने त अब तिमीले यो वाला डिटर्मिनेन्ट नगर्न सकेको हुनसक्छ होइन। म यसलाई र यो वाला पोर्सनलाई इलिमिनेट गर्छु र त्यो भएपछि AY into BZ minus AZ into BY हुने गर्दछ, हो कि होइन? हो, यसरी नै डिटर्मिनेन्ट निकाल्ने गरिन्छ। अब माइनस प्लस पछि माइनस आउँछ होइन, प्लस पछि माइनस आउँछ। सो जे क्याप भनेको कति हो? अब जे क्यापलाई इलिमिनेट गरेर के रह्यो? AX into BZ minus AZ into BX आयो नि होइन, हो नि। अब प्लस के क्याप, के क्याप भनेपछि के क्यापलाई इलिमिनेट गर, त्यहाँनिर AX into BY minus AY into BX आउँछ, यहाँनिर के क्याप आयो र यहाँनिर त भ्यालु हुन्छ नि त। यसरी सल्भ गर्न सक्छौ तिमीहरू। यसरी पनि सल्भ गर्दा भयो, यसरी डिटर्मिनेन्ट निकालेर सल्भ गर्दा पनि भयो। सजिलो यो हो, तर यो पनि सजिलै हो, तर क्यालकुलेसन धेर हुन्छ क्या। यो मैले एकैछिनमा निकालेँ नि त होइन। सो यो भएको कारणले गर्दाखेरि अगाडि म यो मेथडको युज गर्छु ल। अब फेरि तिमीहरूलाई अघिको जसरी नै म एउटा कन्क्लुजन दिन्छु, यहाँनिर ध्यान दिएर हेर है। 50वटा स्लाइड त मैले 3वटा भिडियोमा लेखिदिइसकेको छु, अब मेहनत तिमीहरूको पालि है। सबैभन्दा पहिलो कुरा कन्क्लुजन के हो भने जुन क्रस प्रडक्ट छ नि, क्रस प्रडक्टबाट कुनै पनि भेक्टर प्यारेलल छ कि छैन, vector are parallel or not भन्ने कुरा क्रस प्रडक्टबाट थाहा हुन्छ। कुनै पनि दुईटा भेक्टर पर्पेन्डिकुलर छ कि छैन कहाँबाट थाहा हुन्छ? कुनै पनि दुईटा भेक्टर पर्पेन्डिकुलर छ कि छैन, ए इन्टु बी गर्दा 0 आयो भनेपछि डट प्रडक्टबाट थाहा हुन्छ। कुनै पनि दुईटा भेक्टर प्यारेलल छ कि छैन भन्ने कुरा क्रस प्रडक्टबाट थाहा हुन्छ। ए क्रस बी गर्दा 0 आउँछ। किन 0 आउँछ? ए क्रस बी गर्दा त AB sine G, A cross B गर्दा किन 0 आउँछ? प्यारेलल हुँदा, प्यारेलल हुँदाखेरि कुनै पनि दुईटा भेक्टरको बिचको जुन एङ्गल हुन्छ त्यो कति हुन्छ? प्यारेलल छ भनेपछि यहाँनिर 0 डिग्री भयो, यहाँबाट 0 भयो भनेपछि कुनै पनि दुईटा भेक्टर प्यारेलल छ कि छैन कहाँबाट थाहा हुन्छ? क्रस प्रडक्टबाट थाहा हुन्छ। अर्को भनेको एरिया निकाल्नको लागि यो युज हुन्छ। एरिया निकाल्नको लागि मैले सायद यो भनिनँ होला नि, केही छैन यहाँ हेर ल, ठ्याक्कै बुझाउँछु, ठ्याक्कै तिमीले बुझिहाल्छौ। यो ए भयो, यो बी भयो, हो। यसलाई म अलिकति यति नै बनाउँछु, हेर ल, बुझिहाल्छौ क्या तिमीहरू। अब यो जुन प्यारेलेलोग्राम छ नि, एरिया अफ प्यारेलेलोग्राम भनेको कति हो भन त मलाई। एरिया अफ प्यारेलेलोग्राम भनेको बेस इन्टु हाइट हो। यदि यसलाई मैले थिटा डिनोट गरेँ भने यो बेस इन्टु हाइट हो, हो कि होइन भन त? हो। अब यो वाला जुन पोर्सन छ यो भनेको बी कस थिटा हो। यो वाला जुन पोर्सन छ यो वाला पोर्सन भनेको बी साइन थिटा, जुन चाहिँ यो वाला पोर्सन यसले यो वाला पोर्सनलाई डिनोट गरिरहेको छ। बी साइन थिटा भनेको त यो वाला पोर्सन हो, बी साइन थिटा भनेको यो वाला पोर्सन हो, हो। अब बेस भनेको कुन हो? बेस भनेको कुन हो भन त? बेस भनेको कुन हो? बेस भनेको कुन हो? यहाँनिर मिस्टेक भयो कि क्या हो? पख है, अलिकति बुझिने गरी बनाउँछु, तिमीलाई क्लियर भइहाल्छ ल। यहाँ हेर, धेरै गजाङ भयो।
यहाँ हेर, यहाँ यो ए भेक्टर भयो, यसलाई मैले बी भेक्टर भने। भनेपछि यो वाला जुन कम्पोनेन्ट छ यसलाई म बी कस थिटा भन्न सक्छु हो। यहाँबाट यो वाला जुन कम्पोनेन्ट छ यसलाई म बी साइन थिटा भन्न सक्छु कि सक्दिनँ? यो कुरा सबैलाई क्लियर छ होइन? हो कि होइन? हो। अब यो यदि कुरा क्लियर छ भने एरिया अफ प्यारेलेलोग्राम भनेको कति हो भन त? बेस इन्टु हाइट हो। यो प्यारेलेलोग्रामको पुरै बेस भनेको कति हो? यो प्यारेलेलोग्रामको पुरै बेस भनेको त ए हो नि त, हो कि होइन? ए क्रस अनि यहाँनिर यो जुन हाइट छ यो भनेको त यो भयो, जसलाई मैले बी साइन थिटा भनेर डिनोट गरेको छु। एबी साइन थिटा भनेको त ए क्रस बी भयो। यहाँबाट कुनै पनि प्यारेलेलोग्रामको एरिया मैले निकाल्न सकेँ। अब यहाँबाट यदि मैले ट्रायङ्गलको एरिया निकाल्नु पर्यो भने यसलाई म हाफ गरिदिन्छु र यहाँबाट म मजाले निकाल्न सक्छु होला ट्रायङ्गलको एरिया। सो कुनै पनि एरिया अफ प्यारेलेलोग्राम अनि ट्रायङ्गलको एरिया निकाल्नको लागि पनि यो युज हुन्छ र योसँग रिलेटेड क्वेसन्सहरू तिमीहरूको लेभलमा राम्रोसँग सोध्न सक्छ। म एकचोटि हटिदिन्छु, तिमीहरू लेख र यहाँबाट अगाडि बढौँ है त। सायद तिमीहरूले यो कुरा बुझ्यौ होला। मैले तिमीहरूलाई लगभग जति चाहिने कुरा छ सबै कुरा भनिसकेको छु है त, सबै कुरा भनिसकेको छु। अब म यहाँबाट अगाडि बढ्छु ल। र तिमीहरूको अगाडि पहिलो क्वेसन जुन चाहिँ अघि मैले देखाएको थिएँ, म एकचोटि हट्छु, तिमीहरूसँग थोरै टाइम छ, त्यति टाइममा यो क्वेसन सल्भ गर त फास्ट। त्यति टाइममा यो क्वेसनलाई सल्भ गरिहाल त फास्ट फास्ट फास्ट। त्यतिसम्म यो क्वेसनलाई सल्भ गरिहाल त। सल्भ गर, सल्भ गर। सल्भ भयो? सल्भ भयो भने यसको एन्सर मलाई भन त। सबैभन्दा पहिलो कुरा, यहाँनिर म डट प्रडक्ट युज गर्छु कि क्रस प्रडक्ट युज गर्छु, यो मलाई भनिदेऊ त। यहाँनिर म डट प्रडक्ट युज गर्छु कि क्रस प्रडक्ट युज गर्छु, मलाई एउटा कुरा भनिदेऊ त। डट प्रडक्ट युज गर्छु कि क्रस प्रडक्ट, मलाई एउटा कुरा भनिदेऊ त। म यहाँनिर डट प्रडक्ट युज गर्छु कि क्रस प्रडक्ट? छिटो फास्ट। यहाँनिर मलाई एउटा भाइले क्वेसन पठाएको थियो क्या, तिमीले वाट्सएप ग्रुपमा क्वेसन कतिजनाले पठाउँछौ नि त, अनि त्यो एउटा क्वेसन पनि यसमा इन्क्लुड गरिदिउँ भनेर, राम्रो क्वेसन थियो त्यही भएर इन्क्लुड गर्न मन लागेर त्यो क्वेसन खोज्दै थिएँ क्या। ओके ल भयो है, मैले बिर्सेछु अनि त्यही भएर। The magnitude of a two vector is 3 and 4। कुनै पनि दुईवटा भेक्टर छ त्यसको म्याग्निट्युड 3 र 4 दिएको छ। यहाँनिर म क्रस प्रडक्ट युज गर्न सक्दिनँ, किन भन्दा यिनीहरूको रिजल्ट भनेको 6 छ। 6 भनेको एउटा म्याग्निट्युड हो, डाइरेक्सन होइन। त्यो भएको कारणले गर्दाखेरि जुन रिजल्ट छ त्यो रिजल्ट के हो, डट प्रडक्टको रिजल्ट दिइसकेको छ, त्यही भएर यहाँनिर म युज गर्छु डट प्रडक्ट है त। यहाँनिर म डाइरेक्ट लेख्छु ल, डाइरेक्ट लेख्छु, तिमीहरूलाई समस्या हुँदैन होला। कुनै पनि दुईवटा भेक्टरलाई मल्टिप्लाई गर्दा 6 रिजल्ट आएको छ अरे, र तिमीहरू त एकदम जान्ने तोप स्टुडेन्ट हो, त्यही भएर एबी कस थिटा लेख्दा तिमीहरूलाई समस्या नहुनु पर्ने हो अब त। र यहाँनिर ए को भ्यालु कति दिएको छ, 3 दिएको छ, बी को भ्यालु कति दिएको छ, 4 दिएको छ। कस थिटा इक्वल्स टु 6 भयो, और 3 4 जा 12 equal 12 into cos theta equals to 6 भयो हो, cos theta equals to 6/12 भयो, और theta equals to cos inverse 1/2 भयो। यहाँसम्म कसले निकाल्यो? यहाँसम्म कसले निकाल्यो भन त? यहाँसम्म सबैको निस्केको थियो? यहाँसम्म कसको निस्केको थियो, कसको निस्केको थिएन? भयो, यो क्वेसन तिमीहरूमध्ये सबैले सल्भ गर्यो होला है। यहाँसम्म कसले सल्भ गर्यो? सल्भ गर्यो। यहाँ क्वेसनमा के सोधेको छ? एङ्गल सोधेको रहेछ नि। और cos inverse 1/2 भनेको थीटा इक्वल्स टु 0 60 डिग्री हुन्छ। कसैलाई केही समस्या छ? छैन। सजिलो क्वेसन, अगाडि बढे ल, अगाडि बढे। आज बहुत धेरै क्वेसन गर्नु छ। अब यहाँनिर के भनेको छ भने two equal force at a point, the square of the resultant is 3 time the product of the vector, what is the angle between them? यो एकचोटि ट्राई गर त, एकै मिनट। जसले एन्सर निकाल्छ त्यो तिमीहरू खतरा है त। जसले एन्सर निकाल्छ त्यसलाई म डेरी मिल्क के गर्छु, पार्सल गरिदिन्छु। आज आमु सरको बर्थडे हो नि त, सो बर्थडेको यदि कसैलाई डेरी मिल्क चाहियो भने म पार्सल गरिदिन्छु यदि यसको एन्सर निकाल्यो भने है त। लु छिटो निकाल त, फास्ट फास्ट। ओके, अब नेक्स्ट क्वेसन सल्भ गरौँ ल। I hope तिमीले यो क्वेसन सल्भ गरिसक्यौ होला। अब म यो क्वेसनलाई सल्भ गर्छु। यहाँ हेर, सबैभन्दा सुरुमा यसलाई लेख्न पनि त जान्नु पऱ्यो नि त। त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा सुरुमा म यहाँ के लेख्छु भने लेट के लेट गर्ने, P and Q be the equal force acting on a point भनेर लेख्छु। पाएँ नि होइन? यति कुरा लेख्न पाएँ नि।
Acting on a point. यदि यो दुईटा फोर्स यदि इक्वल छ भने, यदि यो दुईटा फोर्स इक्वल छ भने P equals to Q भनेर लेख्न पाएँ। यो लेख्न पाएँ कि पाइनँ? पाएँ। अब यहाँनिर हामीलाई के थाहा छ भने R square equals to P square plus Q square plus 2 PQ cos theta भनेर थाहा छ कि थाहा छैन? यो कुरा थाहा छ नि होइन? र यहाँनिर तिमीलाई क्वेसनमा एउटा कन्डिसन के दिएको छ भने the square of their resultant is 3 times the of their product of a two vector भनेको छ क्या। यो स्क्वायर are square भनेको चाहिँ 3 times the product of a vector भनेर दिएको छ, माथि दिएको छ होइन? यहाँसम्म कसैलाई केही समस्या छ? छैन होइन? यहाँसम्म कसैलाई केही समस्या छैन? कसैलाई केही समस्या छ त? छैन नि। भनेपछि यहाँनिर हेर त, यहाँनिर म त्यो 3PQ भनेर लेख्न सक्छु कि सक्दिनँ? सक्छु कि सक्दिनँ? आर स्क्वायरको भ्यालु त त्यहाँनिर दिइसकेको छ नि त। अब यो जुन पी स्क्वायर छ, यो पी स्क्वायर प्लस यो क्यू र पी त इक्वल छ भनेपछि यसलाई पनि P square plus 2 PP cos theta भनेर लेख्न सक्छु। कसैलाई केही समस्या छैन? 3 P into P equals to 2 P square plus 2 P square cos theta भनेर लेख्न सक्छु। टुप्पी टुप्पी आयो है। 3 P square equals to 2 P square plus 2 P square cos theta भनेर लेख्न सक्छु। यहाँबाट अगाडि त तिमीहरू सल्भ गर्छौ होला हौ, त्यति त म तिमीहरूलाई विश्वास गर्न सक्छु, त्यही पनि सल्भ गरिदिन्छु। P square equals to 2 P square cos theta भनेर आउँछ है। और यहाँबाट चाहिँ छोडेँ नि ल, cos theta equals to P square by 2 P square आउँछ। पी स्क्वायर पी स्क्वायर काटिन्छ or theta equals to cos inverse 1 by 2 भनेर आउँछ। यसको एन्सर लेख ल। यतिसम्म त तिमीहरूले यहाँबाट अगाडि त अगाडि बढ्न सक्छौ होला। अब म नेक्स्ट क्वेसनतर्फ गएँ ल। फेरि तिमीलाई 1 मिनटको टाइम दिन्छु, यो कुरा छिटो छिटो सल्भ गर, फास्ट फास्ट फास्ट। तिमीलाई नि क्वेसन चाहिएको थियो नि त होइन? अब अलिकति क्लास लामो हो भन न, पहिले क्वेसन एकदम धेरै गराउनु, अब क्लास लामो भयो, केही गर्दा शान्ति छैन, हो कि होइन? यहाँनिर के दिएको छ भने त माथि नै दिएको छ, स्केलर प्रडक्ट निकाल भनेको छ। स्केलर प्रडक्ट निकाल्नको लागि हामीलाई के थाहा छ? हामीलाई के थाहा छ स्केलर प्रडक्ट निकाल्नको लागि? स्केलर प्रडक्ट निकाल्नको लागि स्केलर प्रडक्ट भनेको के हो? स्केलर प्रडक्ट भनेको डट प्रडक्ट, डट प्रडक्ट निकाल भनेको छ। एउटा vector let A vector equals to कति दिएको छ? I cap plus J cap plus 2 K cap भनेर दिएको छ। बी भेक्टर भनेर कति दिएको छ? 4 I cap minus 2 J cap plus 2 K cap भनेर दिएको छ। यदि A vector into B भेक्टरको dot product गर्ने हो भने 4 into 1 I cap minus plus minus minus भयो है, प्लस जे माइनस जे छ नि त यहाँ, त्यही भएर माइनस डाइरेक्ट लेख्दै यति कुरा बुझ्छौ होला। 2 into 1 J cap plus 4 K cap भनेर लेख्न सक्छु होला, हो कि होइन? जतिजनाले यो गर्यो त्यो सरासर मिस्टेक भयो। किन भन्दाखेरि डट प्रडक्ट निकाल्दै गर्दाखेरि त्यहाँनिर के हुन्छ, I cap जे क्याप र के क्याप त आउँदै आउँदैन, डाइरेक्सन थोडी न आउँछ। डाइरेक्सन आयो भने त क्रस प्रडक्ट भएन। प्लस माइनस भनेपछि यहाँनिर कति आयो? माइनस आयो। 2 into 1 plus 2 into 2 भयो, हो हो। 4 माइनस 2 प्लस 2 भनेपछि 4 प्लस 2 भनेको 6 minus 2 equals to 4 भयो। कसैलाई ए 4 plus 2 6 minus 2, 4 1 जा 4, 2 2 जा 4। ए यहाँनिर मैले मिस्टेक गरेको छु है, सरी सरी सरी, हल्का क्यालकुलेसन मिस्टेक भयो। 4 प्लस 4 माइनस 2 भनेको 6 हो। कसैलाई केही समस्या छैन। अब अगाडि बढेँ ल। अब यहाँनिर हेर ल, angle between the vector, class लामो हो नि त, तिमीलाई पनि बोरिङ भयो होला। एङ्गल बिट्विन the vector निकाले ल। यहाँबाट कुनै पनि दुईटा भेक्टरको एङ्गल निकाल्नको लागि मैले कसरी निकाल्छु? ए डट बी भनेको कति भयो? A cross B, A B cos theta भयो। कसैलाई केही समस्या छैन। Or cos theta equals to A vector into B vector divided by A vector into B भेक्टरको magnitude. सायद कसैलाई केही समस्या छैन। अब यहाँनिर हेर ल, मैले यहाँनिर A vector dot B vector भनेर त 6 निकालिसकेँ होइन। ए डट बी भनेको त मैले यहाँनिर cos theta equals to 6 निकालेँ, तर ए भेक्टरको म्याग्निट्युड त निकालेको छुइनँ नि त। सो यो ए भेक्टरको म्याग्निट्युड निकाल्नको लागि मैले के गर्नुपर्छ? रुट अन्डर 1 को होल स्क्वायर प्लस 1 को होल स्क्वायर प्लस 2 को होल स्क्वायर गरेर ए भेक्टरको म्याग्निट्युड आउँछ। यसरी नै बी भेक्टरको म्याग्निट्युड आउँछ र ए र बीको भेक्टरको म्याग्निट्युड यहाँ हालेर यसको एन्सर निकाल्न सक्छौ।
है त। यो कुरा सायद तिमीहरू गर्न सक्छौ होला, सक्छौ नि होइन? सक्छौ नि। यहाँनिर ए इन्टु बी भनेको छ नि त, ए डट बी भनेको त यो आयो होइन। यो ए भेक्टरको यो त म्याग्निट्युड होइन नि त। यो म्याग्निट्युड निकाल्नको लागि त रुट अन्डर 1 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस 2 को स्क्वायर गर्नु पर्यो नि। केही समस्या छैन? छैन नि। अगाडि बढे ल, यो सल्भ गर ल। अब यहाँनिर अर्को एउटा क्वेसन दिएको छ, यो म तिमीलाई होमवर्क दिन्छु। होमवर्क भनेको के भने तिमीहरू यसलाई ए भेक्टर मान, यसलाई बी भेक्टर पी या क्यू मान। यो दुईटा भेक्टरको क्रस प्रडक्ट निकाल्दाखेरि, यो दुईटा भेक्टरको क्रस प्रडक्ट निकालेर डिटर्मिनेन्ट मेथड लाएर यदि त्यो जिरो आयो भने, ए सरी, यो दुईटा भेक्टर जुन तिमीलाई दिएको छ, यो दुईटा भेक्टरको डट प्रडक्ट निकाल र डट प्रडक्ट निकाल्दै गर्दाखेरि यदि त्यसको म्याग्निट्युड जिरो आयो भने त्यतिखेर यो पर्पेन्डिकुलर छ भन्ने कुरा आउँछ है त। तिमीलाई पनि छिटो भयो, मलाई पनि अलिकति छिटो चाहिएको थियो, त्यही भएर अलिकति मिस्टेक भयो है त। पर्पेन्डिकुलर निकाल्न डट प्रडक्टको रिजल्ट जिरो निकाल्नु पर्यो है त। अब यदि यो दुईटा भेक्टर प्यारेलल छ कि छैन भनेर निकाल्नको लागि A vector cross B vector determinant method निकाल, जिरो आयो भने यो दुईटा भेक्टर के छ, प्यारेलल छ भनेर त्यसरी देखाउने। यहाँसम्म कसैलाई केही समस्या छैन होला? कसैलाई केही समस्या छैन? कसैलाई केही समस्या छैन? यो क्वेसन गर्न सक्छौ कि सक्दैन? यो क्वेसन गर्दै गर त मायाले के भन्नु?
यो त्यो
एकछिन भन्नु न त ल। ओके, यसलाई सल्भ गर ल, यसलाई सल्भ गर। अब यसलाई तिमीहरू कसरी सल्भ गर्न सक्छौ भने मैले तिमीहरूलाई फर्स्ट क्लासमा पनि सिकाएको थिएँ यो के हुन्छ भनेर। जस्तै यहाँ हेर, यो भनेको नर्थ भयो, यो भनेको साउथ भयो, यसलाई म इस्ट भन्न सक्छु, यसलाई म वेस्ट भन्न सक्छु। यहाँनिर के भनेको छ, 10 newton at 40 degree 45 degree north of east भनेको छ होइन। नर्थ अफ इस्ट कताबाट, नर्थ कताबाट, इस्टबाट भनेपछि यहाँनिर एउटा भेक्टर छ जुन चाहिँ 45 डिग्रीमा छ, कताबाट, इस्टबाट भनेर दिएको छ। अर्को भनेको 8 newton at 30 degree west of north, west कताबाट, नर्थबाट भनेर दिएको छ। सही भइरहेछ नि। नर्थबाट वेस्ट छ अरे भनेपछि नर्थबाट वेस्ट भनेपछि कता हो, नर्थबाट वेस्ट, नर्थबाट वेस्टतर्फ गइरहेको छ भनेपछि यो 30 डिग्री भयो होला। 5 newton at 20 degree south of east, south of east भनेको कता भयो, यता भयो। कताबाट अरे, कताबाट, कताबाट, यतातिर 5 न्युटन छ, यतातिर 10 न्युटन छ, यतातिर कति न्युटन छ, 8 न्युटन छ, 8 न्युटन छ है त। हो, के भनिरहेछ, 5 न्युटन एट 20 डिग्री साउथ भनेको छ। 5 न्युटन एट 20 डिग्री साउथ कताबाट, इस्टबाट, कताबाट छ, इस्टबाट। अरे सरी यार, इस्टबाट भनेपछि त यता पो हुनु पर्यो त, 20 डिग्री हो, 45 डिग्री नर्थ अफ इस्ट भनेपछि नर्थ अफ इस्ट पछाडि जता छ त्यतातिर एङ्गल लगाऊ है। यता कता छ पछाडि, यता कता छ पछाडि, 5 डिग्री नर्थ अफ नर्थ भनेर यता भयो, भयो नि होइन। अब यहाँबाट यसलाई कसरी सल्भ गर भने यसको भेक्टरको रेजोल्युसन निकाल। के निकाल, भेक्टरको रेजोल्युसन निकाल। यो भेक्टरको रेजोल्युसन निकाल र यसलाई सल्भ गर। यदि भएन छ भने हामी त्यो फिजिक्स डिस्कसन ग्रुपमा यसको बारेमा डिस्कस गरौँला ल। तर यो हुन्छ, सजिलै हुन्छ ल। यहाँबाट तिमीहरू सल्भ गर्न सक्छौ होला। म तिमीहरूलाई मलाई एउटा भाइले क्वेसन पठाएको थियो कि, म त्यो एउटा क्वेसन लेख्छु र त्यो क्वेसन तिमीहरूलाई अलिकति आइडिया दिन्छु ल। यहाँ हेर है, यो एउटा कुनै पनि ब्लक भयो, यो ब्लकमा दुईटा केबल छ अरे, एउटा यसरी लागेको छ, अर्को यसरी लागेको छ। तिमीलाई बोरिङ भइसक्यो होला, मलाई थाहा छ, तर यो च्याप्टर आज सक्न धेरै जरुरी थियो। त्यो भएको कारणले गर्दाखेरि मैले अलिकति क्लास लामो बनाइदिएको ल। यसमा कसैलाई केही समस्या हुनु भएन है, है त। यो भनेको 40 डिग्री भयो, कसैलाई केही समस्या छ? छैन। अब यहाँनिर के सोधेको छ भने find force along x axis and y axis. Y axis र एक्स एक्सिसमा लाग्ने फोर्स पत्ता लगा भनेको छ। कतिजना त यो क्वेसन देख्दै छोडिदिन्छन्। यहाँ हेर ल, यो एउटा कुनै पनि, म पनि हतार हतारमा छु यो क्लास इन्ड गर्ने। यहाँ हेर, यो एउटा साइड भयो, यतातिर यहाँनिर मैले कति न्युटनको फोर्स बनाएको छ? 20 न्युटन, 20 डिग्री एङ्गल बनाएको छ हैन। यतातिर 15 छ भनेपछि यतातिर 15 कस 20 भयो, यतातिर 15 साइन 20 भयो, भयो कि भएन? यो भयो कि भएन? यो कुरा बुझ्यौ? अब म यही कुरालाई अर्को एउटा फिगरमा बनाउन खोज्छु ल। मुनिको भेक्टरलाई यहाँ आएर यतातिर भयो भनेपछि यतातिर 40 डिग्री छ, यतातिर 40 डिग्री भनेपछि यो वाइ कम्पोनेन्टबाट यो कतातिर बनिरहेको छ? यतातिर बनिरहेको छ। यो एङ्गलको अपोजिटमा के हुन्छ? साइनवाला कम्पोनेन्ट हुन्छ। भनेपछि यहाँनिर कति भयो? 6.0 न्युटन छ भने यतातिर 6 साइन 40 डिग्री भयो। कसैलाई केही समस्या छैन। यतातिर कति भयो? 6 कस 40 डिग्री भयो। सायद कसैलाई केही समस्या छैन होला यहाँसम्म, भयो होइन? अब along the x axis 15 cos 20, along the x axis कतिवटा दुईटा फोर्स लाग्यो हेर त, एउटा भनेको 15 कस 20 र अर्को भनेको 6 sine 40। So along x axis भनेर, अलोङ the x axis भनेर 15 cos 20 degree plus 6 sine 40 degree लेख्न सक्छु एफएक्स भनेर। र एफवाई भनेर कति लेख्न सक्छु? कति लेख्न सक्छु? 15 sine 20 degree minus 6 cos 40 degree लेख्न सक्छु कि सक्दिनँ? यो कुरा बुझ्यौ कि बुझेनौ? यतातिर त यो नेगेटिभ डाइरेक्सनमा छ, यतातिर पोजिटिभ डाइरेक्सनमा छ, त्यही भएर यहाँनिर मैले माइनस लगाएको। यो कुरा बुझ्छौ कि बुझ्दैनौ? यो कुरा यहाँबाट सल्भ गरेर यसको एन्सर निकाल है। यो एउटा क्वेसन मलाई अलिकति राम्रो लाग्यो, बट मैले यहाँनिर छुटाएको रहेछु। यहाँनिर मलाई अलिकति राम्रो लागेर मलाई छुटाएको रहेछु है। मैले यहाँनिर एक दुईवटा क्वेसन तिमीलाई होमवर्क दिएको छ र सकेसम्म सबै कन्सेप्ट मैले भेक्टरको पुरा गरेको छु यो तिनवटा पार्टमा है। मलाई दुईवटा पार्ट लाग्थ्यो, बट तिनवटा पार्ट केही छैन, बट मैले कुनै पनि टपिक छोडेको छुइनँ। अब तिमीहरूमध्ये कतिजनालाई भात खान ढिलो भयो होला, कतिजनालाई सुत्न ढिलो भयो होला, तर तिमीहरूकै डिमान्ड थियो फिजिक्सको भिडियो, सरी फिजिक्सको जुन क्लास छ त्यो जहिले ल्याउनु। अब जहिले ल्याउनु भने भुक्त होइन। अब हामी नेक्स्ट च्याप्टर काइनामेटिक्सबाट स्टार्ट गर्छौँ ल, काइनामेटिक्सबाट नेक्स्ट क्लास स्टार्ट गर्छौँ। अब thank you very very much तपाईँहरूले यति धेरै माया दिनुभएकोमा। आज म या जहिले पनि जब म ग्रुपमा एउटा म्यासेज गर्छु तिमीहरू यति धेरै म्यासेज गरिदिन्छौ, त्यसको लागि धेरै धेरै धन्यवाद है। सपोर्ट एकदम कायम राख र म कोसिस गर्नेछु अगाडिको दिनमा राम्रो राम्रो भिडियोहरू तिमीहरूको लागि लिएर आउने। हामी काइनामेटिक्स पढ्छौँ, काइनामेटिक्स पछि इलेक्ट्रिक चार्ज, इलेक्ट्रिक चार्ज पछि इलेक्ट्रिक फिल्ड, अनि थर्मल जुनवाला थर्मल एक्सपान्सनवाला च्याप्टर छ त्यो ल्याउँला, अनि अप्टिक्सको लास्टमा लिएर यसलाई बिदा गरौँला अनि दसैँ मनाउन जाउँला ल है त, बुझ्यौ नि? फेरि पनि धेरै धेरै धन्यवाद। कतिजना छौ अझै पनि बसिरहेछौ, धेरै धेरै धन्यवाद ल। फेरि पनि धेरै धेरै धन्यवाद। मैले यहीँ एन्ड गरेँ। मलाई पढाएर एकदम राम्रो लाग्यो, आशा गर्छु तिमीलाई पनि पढेर एकदम राम्रो लाग्यो होला। Thank you very very much, thank you.